दलीय स्वार्थमा भिन्नता होला, राष्ट्रिय स्वार्थमा भिन्नता हुनु हुँदैन। मलाई लागेको दलीय स्वार्थमा त कहिले दलीय स्वार्थमा त त्यस्तो फरक पर्न सक्छ, तर दलीय स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा माथि उठेरै जानुपर्छ भन्ने कुरा हो। हामीलाई शान्ति र स्थायित्व नभइकन विकास गर्न सकिँदैन, त्यसकारण शान्ति स्थायित्व चाहिएको छ, चौथो रह्यो। पाँचौँ, अब सुशासन र समृद्धिका प्रयासलाई सङ्गठित ढङ्गले अगाडि नबढाउँदा हुँदैन, अबको आवश्यकता चाहिँ त्यो हो। यसका निम्ति हामी राष्ट्रभित्रका सम्पूर्ण रिसोर्स र शक्ति साधनलाई प्रयोग गर्ने र बाह्य कुराहरूलाई पनि समुचित ढङ्गले आकर्षित गर्ने, ल्याउने, प्रयोग गर्ने।
स्वतन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विभिन्न मागहरू राखेर आजदेखि जनसङ्घर्षको घोषणा गर्दैछ र यस क्रममा हामीले आज भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूलाई राप्रपाको तर्फबाट 22 बुँदे मागसहितको ज्ञापन पत्र बुझाएका छौँ। उक्त मागपत्रमा हिन्दू राष्ट्रको पुनर्स्थापना, धर्मनिरपेक्षताको खारेजी, राज संस्था सहितको प्रजातन्त्र स्थापनाको निमित्त गोलमेज सम्मेलनको आयोजना, सङ्घीयताको खारेजी लगायतका विभिन्न विषयहरू समेटिएका छन्। हालसम्म आरक्षणको सुविधा प्राप्त नगरेका जातीय समूहहरूलाई पनि आर्थिक मापदण्डको आधारमा कम्तीमा 10% विभिन्न क्षेत्रमा आरक्षण गर्नुपर्छ भन्ने माग समावेश गरिएको छ।